नमस्कार, म सुयोग अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर भन्न चाहन्छु। साथीहरू, आज म तन्त्र ज्योतिषको यो भिडियोमा यदि तपाईँ सन्तान सुखबाट वञ्चित हुनुहुन्छ भने के गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँ सन्तान सुखबाट वञ्चित हुनुहुन्छ, तपाईँले धेरै ठाउँमा धेरै विधिहरूको प्रयोग गरिसक्नु भएको छ र तपाईँमा मेडिकलले यदि नपुंसकता छैन यदि भने चाहिँ तपाईँले यो विधि प्रयोग गर्न सक्नुहुन्छ। यो विधि अनुसार यो विधि चाहिँ तपाईँले शुक्रबार बिहानबाट सुरु गर्न सक्नुहुन्छ। यो शुक्रबार बिहान तपाईँले नुहाई धुवाई गरी यो विधि प्रारम्भ गर्नुहोस्। यो विधि कुनै पनि शुक्रबारबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँलाई सम्भव हुन्छ भने पहिलो प्राथमिकता पूर्णिमाको शुक्रबारबाट सुरु गर्नुहोस्। तर तपाईँले औँसी र ग्रहणको समयमा भने यसलाई प्रयोग नगर्नुहोस्। यो विधि 40 दिनसम्मको विधि हो। यसमा चाहिँ तपाईँले 40 दिनसम्म नियमित रूपमा एउटा मन्त्र जप्नुपर्ने हुन्छ। त्यो मन्त्रको बारेमा पनि मैले तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँ सो बीचमा चाहिँ जुन 40 दिनको अवधि रहन्छ त्यो अवधिको बीचमा तपाईँ रजस्वाला हुनुभयो अथवा कुनै कारणवश तपाईँलाई जुठो पर्यो, सुतक पर्यो भने चाहिँ तपाईँले त्यो अवधि छोडेर फेरि विधिलाई निरन्तरता दिनुपर्ने हुन्छ। यो विधि गर्दाखेरि चाहिँ तपाईँले दुर्गा माताको तस्विरको अगाडि बसेर यो मन्त्रलाई जप गर्नुपर्ने हुन्छ। यसका लागि कुनै पनि माला, कुनै पनि आसनको जरुरत पर्दैन। जुन तपाईँले जप्ने मन्त्र ओम ह्रां ह्रीं ह्रूं पुत्रं कुरु कुरु स्वाहा। ओम ह्रां ह्रीं ह्रूं पुत्रं कुरु कुरु स्वाहा। एकपटक फेरि मन्त्र सुन्नुहोस्। ओम ह्रां ह्रीं ह्रूं पुत्रं कुरु कुरु स्वाहा। साथीहरू, यो मन्त्र तपाईँले डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। यो मन्त्र तपाईँले आरामसँग बसेर नियमित रूपमा जति सक्नुहुन्छ जप्नुहोस्। सम्भव हुन्छ यदि भने तपाईँले नियमित रूपमा 1 घण्टा जप्नुहोस्। यो समयमा तपाईँले जब यो जुन विधिको सुरुवात गर्नुहुन्छ त्यस पछाडि चाहिँ आउने हरेक शुक्रबारको दिन चाहिँ तपाईँले एउटा जट्टावाला नरिवल लिनुहोस् जुनभित्र पानी भएको होस् र त्यसलाई चाहिँ तपाईँले आफ्नो टाउकोमा घडीको सुई घुम्ने उल्टो दिशाबाट चाहिँ 7 पटक आफ्नो टाउकोमा घुमाउनुहोस् र तपाईँले दुर्गा माताको चरणमा राखिदिनुहोस्। त्यो जुन नरिवल चाहिँ दुर्गा माताको चरणमा चढाउनुहोस् र तपाईँले दुर्गा माताको पूजा गर्नुहोस्। पूजा गर्दाखेरि चाहिँ तपाईँले प्रसादको रूपमा काजु, बदाम, पास्ता, दाख र नरिवल, यिनलाई पञ्चमेवा पनि भनिन्छ। यो पञ्चमेवा चाहिँ चढाएर आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार चढाउनुहोस् र तपाईँले धेरै सक्नुहुन्छ भने त्यो अवधिमा 40 दिनको अवधिमा आफ्नो नजिकमा भएकाहरूलाई तपाईँले भोग लगाइदिनुहोस् अथवा प्रसादको रूपमा बाँडिदिनुहोस्। तपाईँले प्रसादको रूपमा बाँडिदिनुहोस् र तपाईँले यो अवधिमा चाहिँ माता दुर्गासँग मनमा नै आफ्नो कोख चाहिँ जसले तपाईँको कोख बाँधेर राखिदिएको छ उसले चाहिँ उसको कारणले तपाईँलाई परेको असरबाट तपाईँ मुक्त हुन सकौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस् र दुर्गा मातासँग आफ्नो कोख भरिदिनको लागि तपाईँले प्रार्थना गर्नुहोस् र दुर्गा मातासँग तपाईँले मेरो कोख खुलोस्, मलाई सन्तान प्राप्ति होस् भनेर प्रार्थना गर्नुहोस्। सच्चा मनले यो उपाय अपनाउनुहोस्, तपाईँलाई निश्चित रूपमा सफलता मिल्छ। पक्कै पनि साथीहरू, तपाईँले मेरो तन्त्र ज्योतिषको यस च्यानलबाट तपाईँले विभिन्न किसिमका तान्त्रिक उपायहरू तथा विभिन्न किसिमका ज्योतिषीय उपाय तथा जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु र आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।